सम्पूर्ण यातायात सेक्टरका व्यवसाय स्वरोजगार मजदुर साथीहरू माझ म फेरि पनि उपस्थित भएको छु। म रमेश गदाइलीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। साथीहरू, व्यवसाय स्वरोजगार मजदुरहरूको टाउकोमा चारैतिरबाट आक्रमण भइरहेको छ। साथीहरू, त्यसै त हाम्रा व्यवसाय स्वरोजगार मजदुर साथीहरूलाई समाप्त पार्ने नीतिहरू यिनै केपी ओली सरकारले गरिएका थिए। अब यिनका यी मजदुरहरूको हक र हित सहुलियत गरिएन भनेदेखि हाम्रा व्यवसाय मजदुरहरू आन्दोलितै हुनेछन्, आन्दोलित हुनेछन्। किनकि हाम्रो एउटा ट्याक्सी मजदुरले दिनु दिन हाटै सुन्धारा जस्तो ठाउँमा बिच रोडमै खुकुरी खानु परेको छ। एउटा मजदुर गरेर खाने व्यक्ति त्यो। त्यसै गरी एउटा 30जनाको यात्रु बोकेर हिँडेको बस चालकले आफ्नो ज्यान गुमाएर तिसौँजना यात्रुहरूलाई बचाउन सफल भएको छ। र दोस्रो कुरो, 60देखि 65जना यात्रु बोकेर हिँडेको दुईटा दुईटा बस त्रिशुलीमा खस्यो, चालकसहित अहिलेसम्म गायब भइरहेको छ। त्यसको कुनै पनि सत्य तथ्य छानबिन आएको छैन। र हाम्रा व्यवसायी स्वरोजगार मजदुरहरूले कति पीडा भोग्नु परेको रहेछ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। र त्यसै गरी सुन्दा पनि अचम्म लाग्ने, मनमा सोच्दा पनि मनमा दुःख लाग्ने कुराहरू छन्। किनकि 80 वर्ष नागेका दुईटा किडनी फेल भएका मान्छेले सरकार हाँक्न चलाउन सक्ने छवटा देशमा चल्दै नचलेर पत्तुर गरेर फ्यालेको प्लेन हाम्रो नेपालमा ल्याएर चलाउन र गुडाउन मिल्ने र हाम्रो यातायात सेक्टरका यातायातका गाडीहरू फलामका ढिक्काहरू चाहिँ 20 वर्षभन्दा उता चलाउन नपाउने, यो कस्तो खालको नियम हो, कस्तो खालको नियत हो? हामीले यसलाई के सोचेका छौँ भने मजदुर व्यवसाय स्वरोजगारमाथि भएको विरुद्ध भनेर हामीले सोचेका छौँ। र हाम्रो पेसा र हाम्रो रोजीरोटी, हाम्रो घाँसबास समाप्त पार्ने नीति पनि यही केपी ओली सरकारले बनाइएको थियो। र अहिले यिनै केपी ओली सरकारले पनि, सङ्घीय सरकारले हाम्रा पेसा र हाम्रा रोजीरोटी र हाम्रो व्यवसायमाथि जुन व्यवसायहरू सुधार गर्दै लगेन भने हाम्रा कैयौँ मजदुर, कैयौँ व्यवसाय स्वरोजगारहरू अब रोडको सङ्घर्षमा जानेछन्। र रोडको सङ्घर्षमा जाँदा भएको क्षति, मानवीय क्षति, धनमालको क्षति यति भयो भनेदेखि यही सङ्घीय सरकार केपी ओलीले जिम्मा लिनुपर्छ। अब हामीले त्यसै छोड्दैनौँ। हामीले बारम्बार भनेका छौँ, 20 वर्ष नाघेका गाडीहरूका मुद्दाहरू छन्। त्यसै गरी उपत्यकामा ट्याक्सी स्ट्यान्डको समस्या छ। त्यसै गरी ट्राफिक प्रहरीले ड्राइभर चालकहरूमाथि बोल्ने गाली गलौजहरूको समस्या छ। हाम्रो व्यवसायीहरू धेरै समस्यामा परेका छौँ र हाम्रा यातायात मजदुर र यातायात व्यवसाय देशैभरिका व्यवसाय मजदुरहरू ठुलै शक्तिशाली हुन्छन्। किनकि हामीले कैयौँ पार्टीहरूलाई काङ्ग्रेस, एमाले, माओवादी यी भएभरका साना ठुला दल पार्टीहरूलाई हामीले धेरै साथ सपोर्ट सहयोग गऱ्यौँ। आज नेपाल बन्दा भन्दा हामीले गाडी घोडाहरू सबै ग्यारेजमा थुपारेर हामीले साथ दियौँ। तर अहिले मजदुरहरू व्यवसायीहरूमाथि चौतर्फीबाट घाँस बाँसको लागि आक्रमण हुँदाखेरिमा।
कुनै पार्टीका नेताहरूले पनि यी कुराहरू बहस गर्न चाहेका छैनन्। भोलि खबरदारी, पार्टीका नेता भनाउँदा हो, भोलि यी मजदुरहरूको साथ र सपोर्ट चाहिन्छ कि चाहिँदैन तपाईँहरूले बुझ्नुपर्छ। किनकि हाम्रा व्यवसाय स्वरोजगार मजदुरहरू समाप्ति भइसके, बसेको ठाउँबाट उठ्न नसक्ने अवस्था भइसक्यो। हामीले 2072 सालमा भूकम्प, मानवीय क्षति बेहोर्यौँ। त्यसै गरी कोभिड, नाकाबन्दी, हरेक समस्यालाई झेल्दै झेल्दै अहिले यो अवस्थामा आउँदाखेरिमा हामी हाम्रो व्यवसायको लगानी र मजदुरहरूको स्वरोजगारको लगानी आदि पनि नउठिन्जेल यी नीति नियमहरू लागू भए र